राधे राधे। सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशिफल लिएर। 2083 साल असार महिनाको 29 गते सोमबारको दैनिक राशिफल। मेष राशि, मेहनत गर्दा राम्रै प्रतिफल प्राप्त हुन सक्ने दिन छ। सहयोगीहरूले काममा उत्साह जगाउनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्न सकिनेछ। तथापि आज अनावश्यक भ्रमण हुन सक्छ, ध्यान राख्नुहोला। स्वास्थ्यगत समस्याले सताउने देखिन्छ। उपचारमा केही खर्च हुने योग छ। आफन्तजनको साथ मिल्नेछ। आजको शुभ अङ्क 3, राशि स्वामी मङ्गल, शुभ रङ रातो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् भगवान सोम। ओम सोमाय नमः। यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। वृष राशि, व्यस्तता बढे पनि व्यावसायिक काममा खर्च बढ्ने समय छ। यात्रा सुखद रहे पनि भावी योजनाका बारेमा चिन्तन र चिन्ताले सताउन सक्छ। प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ, तर सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्, सचेत रहनुहोला। नियम कानुनले साथ दिनाले दायित्व निर्वाहमा सरलता आउनेछ। स्वास्थ्य सबल रहनेछ। गीत सङ्गीत र रसरागात्मक काममा आकर्षण बढ्नेछ। आजको शुभ अङ्क 4, राशि स्वामी शुक्र, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान विष्णु। ओम विष्णवे नमः। यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, रोकिएका काम बन्नाले मनमा उत्साह जागृत भए पनि विगतका समस्या बल्झिन सक्ने समय छ। पढाइमा कमजोरी र लेनदेनमा विवाद होला। आजको दिन आर्थिक कारोबार सगुवार नगर्नु उचित हुनेछ। सानातिना काम र घरेलु समस्या देखा पर्न सक्छन्, तथापि पुरुषार्थद्वारा अधिकार स्थापित गर्न सकिनेछ। बौद्धिक कार्यमा सफलता प्राप्त हुनेछ। आजको शुभ अङ्क 1, राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय। यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, आजको दिन मेहनत अनुसार फाइदा कमै होला, तर कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्ने समय छ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। चिताएको काम समयमा सम्पादन हुन सक्ने सम्भावना कमै देखिए पनि नियमित कार्यबाट उपलब्धि नै मिल्नेछ। स्वास्थ्य केही कमजोर भएको अनुभूति हुन सक्छ। परोपकारका कार्यमा ध्यान दिनु हितकर साबित होला। आजको शुभ अङ्क 3, राशि स्वामी चन्द्रमा, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् शनि। ओम सम शनिश्चराय नमः। यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, कुनै विषयले मनमा त्रासको अवस्था रहे पनि आजको दिन विभिन्न अवसरले पछ्याउनेछन्। बोली र व्यक्तित्वको प्रभाव बढ्नेछ। ठिक समयमा सही निर्णय लिन सकिएला। प्रतिस्पर्धामा विजयी भइनेछ। रमाइलो यात्रा गर्ने अवसर जुट्नुका साथै यात्रागत कार्यमा सफलता मिल्ने देखिन्छ। कामको चापबाट फुर्सद पाइएला। सुख दुःखमा साथ दिनेहरू भेटिनेछन्। आजको शुभ अङ्क 3, राशि स्वामी सूर्य, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् भगवान कृष्ण। ओम कृष्णाय नमः। यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कन्या राशि, आजको दिन अरूका काममा समय बित्न सक्छ। उपलब्धि प्राप्त गर्न निकै मेहनत गर्नुपर्ने देखिन्छ। काम पुरा नहुनाले मन खिन्न रहला। आफन्त तथा नजिकका साथीभाइ टाढिन सक्छन्, तथापि शत्रुसित लड्ने सामर्थ्य बढ्नेछ। स्वास्थ्य सबल रहनेछ। बौद्धिक र रचनात्मक कार्यमा आंशिक सफलता मिल्नेछ। आजको शुभ अङ्क 4, राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् नारायण। ओम नारायणाय नमः। यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। तुला राशि, दीर्घकालीन रूपमा फाइदा हुने काममा हात हाल्ने समय छ। विशेष सभा समारोहमा भाग लिने अवसर प्राप्त होला। तार्किक क्षमता बढ्नेछ भने बोलीको प्रभाव पनि रहनेछ। तथापि विशेष प्रयत्नका बावजुद अवसरको पुरा लाभ उठाउन मुस्किल पर्ने योग छ। ध्यान राख्नुहोला। प्रेमभाव वृद्धि र रसरागमा आकर्षण रहनेछ। विपरीत लिङ्गी मित्रको साथ सहयोग मिल्नेछ। आजको शुभ अङ्क 5, राशि स्वामी शुक्र, शुभ रङ घिउ रङ, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् पशुपतिनाथ। ओम पशुपतिनाथाय नमः। यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, नियमित कार्यमा व्यस्तता बढ्नेछ। व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदाको दिन छ। ईर्ष्या गर्नेहरूले काममा अवरोध गर्न सक्छन्, तर रुचिका विषयमा लगानी बढाउन सकिनेछ। व्यापार लगायत आर्थिक लाभ हुने काममा राम्रै फाइदा होला। मिष्टान्न भोजनको योग छ। पारिवारिक समस्याको समाधान मिल्नेछ। यात्रापरक काम बन्नेछन्। आफन्तको साथ मिल्नेछ। आजको शुभ अङ्क 1, राशिस्वामी मङ्गल, शुभ रङ रातो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् माता दक्षिणकाली। ओम दक्षिणकाली देव्यै नमः। यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि, सामाजिक कार्य तथा परोपकारमा मन जाने समय छ। आजको दिन स्वास्थ्यमा भने केही कमजोरीको अनुभूति हुन सक्छ। सानातिना काममा अल्झनु पर्दा मुख्य काममा अवरोध हुन सक्छ, सचेत रहनुहोला। तथापि परिवारजनको साथले काममा उत्साह जगाउनेछ। प्रेम र मित्रताको बन्धन कसिएर जाला। दाम्पत्य सुख बढ्ला। पराक्रम वृद्धि हुनेछ। शत्रुमाथि विजय प्राप्त हुनेछ। आजको शुभ अङ्क 7, राशिस्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् सुपादेउराली। ओम सुपादेउराली देव्यै नमः। यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि, आजको दिन सानातिना काममा महत्त्वपूर्ण समय बित्न सक्छ। स्वास्थ्य केही कमजोर रहन सक्छ, तर आलस्यताका बावजुद कामको दायित्व बढ्ला। नियमित काममा ढिलासुस्ती हुन सक्छ। अप्रिय समाचारले दुखी बनाउन सक्छ। कर्मबल वृद्धिसँगै साथीभाइको सहयोग प्राप्त हुनेछ। प्रतिकूलताका बावजुद रसरागमा आकर्षण रहनेछ। आजको शुभ अङ्क 8, राशिस्वामी शनि, शुभ रङ ध्वासे, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् भैरव। ओम भैरवाय नमः। यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, आजको दिन केही चुनौतीयुक्त रहला, तर राम्रै आम्दानी हुने रोजगारीको अवसर मिल्न सक्ने समय छ। बेसुरमा अरूलाई दिएको वचनले अप्ठ्यारोमा पार्न सक्छ, सावधान रहनुहोला। पढाइ लेखाइमा प्रगति गर्न नसकिने र व्यापारमा समेत सोचेको फाइदा नउठ्ने देखिन्छ। नयाँ काममा हात हाल्न केही समय पर्खनु उचित हुनेछ। आरोग्यबल रहनेछ। आजको शुभ अङ्क 7, राशिस्वामी शनि, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् पाथिभरा। ओम पाथिभरा देव्यै नमः। यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मीन राशि, आजको दिन व्यापारमा राम्रै फाइदा हुनेछ भने विभिन्न सहयोग र उपहार पाइने समय छ। आँटेका काम तत्काल सम्पादन हुन सक्ने देखिन्छ। पछिसम्म लाभ हुने काममा लगानी गर्ने अवसर प्राप्त होला। भौतिक साधन जुट्नाले आय आर्जन राम्रै हुनेछ। कतै अतिथिका रूपमा सम्मान पाइएला। व्यस्तताका साथै खर्च केही बढ्ने देखिन्छ। यात्रागत कार्यमा सफलता मिल्नेछ। आजको शुभ अङ्क 3, राशिस्वामी बृहस्पति, शुभ रङ रातो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् चन्द्र। ओम ऐं क्लीं सोमाय नमः। यस मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट तपाईको मीन राशिसम्म आज सोमबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई सुनाइसकेका छौँ।
राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले निकै फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु अगाडि एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग देखाएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईँलाई अवश्य पनि मिल्नेछ। हामीसँगै आफ्नो चिना देखाउने तपाईँको मनमा इच्छा भएको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने तपाईँलाई लागेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखेका नम्बरमा सिधा फोन गर्न सक्नुहुनेछ। यदि तपाईँ नेपालभित्र हुनुहुन्छ भने। तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरलाई माध्यम बनाएर तपाईँ आफ्नै घरमै बसी बसी आफ्नो चिना, परिवारको चिना हामीसँग देखाउन सक्नुहुनेछ। त्यसका लागि हामीले दिएका नम्बरमा फोन गरेर आफ्नो समय बुक गर्न भने नबिर्सिनुहोला। हस्त, राधे राधे, शुभ दिन।